इरानले कतारमा रहेको अमेरिकी सैन्य अड्डामा मिसाइल प्रहार गरेपछि कतारको हवाई क्षेत्र प्रभावित भएको छ भने यसको असर नेपालमा पनि परेको छ। हुन त कतारमा रहेका हजारौं नेपालीहरू यति बेला निकै नै डरलाग्दो अवस्थामा रहेको त्यहाँबाट उद्धृत गर्दै कयौं सञ्चार माध्यमहरूले बताएका छन् भने कयौं नेपाली जो कतारमा रहेका छन् तिनीहरूले हामीसँग सम्पर्क गरेर पनि बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल एयरलाइन्स र हिमालयन एयरलाइन्सबाट कतार जान लागेका सयौं नेपाली यति बेला बिचलीमा परेका छन्। राति 11 बजे बोर्डिङ पास गरेर उड्नका लागि तयारी अवस्थामा रहेको बेला फ्लाइट रद्द भएपछि उनीहरू एयरपोर्टमै रात कटाउन बाध्य भएका थिए। हुन त सुरक्षित नेपालमै रहेको हुनाले एउटा सकारात्मक पक्ष पनि हो, तर एयरलाइन्स कम्पनीले वास्ता नगरेको उनीहरूको गुनासो छ। कतारमा रहेको अमेरिकी सैन्य अड्डामा इरानले मिसाइल प्रहार गरेपछि कतारको हवाई क्षेत्र प्रभावित भएको थियो। यद्यपि कतारको नागरिक उड्डयन प्राधिकरणले हवाई यातायात सामान्य अवस्थामा फर्किएको घोषणा गरेको छ। तस्बिर समाचार विभिन्न नेपालको आधिकारिक न्युज पोर्टलहरूमा समेत रहेको छ। म हुँ पवन रौनियार। सत्य तथ्य आधिकारिक खोजमूलक र विभिन्न स्रोतहरूबाट प्रमाणित भएका आधिकारिक पुष्टि भएका समाचारमूलक भिडियोहरूका लागि मेरो यो युट्युब च्यानल पवन रौनियारलाई पनि सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।